साह्रै अचम्मको के भने नेपाली कांग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनिदिनुहोस् 1.5 वर्षका लागि भन्न जान्छ, कागज लिएर सम्झौता गर्नु भन्न जान्छ राति। त्यो कागजमा उसले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ। रातिसम्म त्यो मान्छे कांग्रेसको पछि लाग्ने हो भने प्रधानमन्त्री बन्न लायक भयो, कांग्रेसको पछि लागेर प्रधानमन्त्री हुन्न भन्यो भने त्यो मान्छे भ्रष्टाचारी भयो। के भएको कांग्रेस? संसद चल्न दिन्न भन्छ, किन? आफू बोल्छ, अरूलाई आरोप लगाउँछ, आरोपित मान्छेले जवाब दिन्छु भन्दा जवाब दिन दिँदैन, बोल्न दिँदैन। देशभित्र कस्ता कस्ता तत्त्वहरू छलबनाइरहेका छन्। नेपालले आफ्नो नोटमा आफ्नो देशको नक्सा छाप्ने भयो, अर्को देशको टाउको दुख्यो। अर्को देशको टाउको दुखेको मात्रै होइन, राष्ट्रपति निवासमा, राष्ट्रपति कार्यालयमा आश्रय लिएर बसेको एउटा कुनै तत्त्व करायो त्यहाँबाट। यो अरूलाई भड्काउने, फलानालाई भड्काउने, मित्र राष्ट्र भड्काउने, यो नोट किन छाप्न पर्यो, यसमा नेपालको नक्सा किन चाहियो, नेपालको नक्सा नै किन छाप्नु पर्यो, यस्ता देशद्रोही तत्त्वहरू, लुकेका तत्त्वहरू मौका परे जस्तो लागेर फेरि टाउको बाहिर यसो निकालेर कराउन थाले। मैले हिजो पनि भने, राष्ट्रपतिको भनाइ के हो? राष्ट्रपति निवासमा यस्ता यस्ता तत्त्वहरूको बास भएको देखियो, त्यहाँ तिनले त्यहाँ आड भरोसा लिएको, आश्रय लिएको देखियो। राष्ट्रपतिको भनाइ के हो त्यो आउनु पर्यो। यस्ता यस्ता मान्छे खोजेर राष्ट्रपतिले नियुक्ति किन गर्नुहुन्छ? अरू कति मान्छेहरू त्यस्ता छन् राष्ट्रपतिका पखेटा मुनि, कति अरू त्यस्ताहरू लुकेका छन्। राष्ट्रपतिजीले पनि ध्यान दिनुपर्छ यस्ता कुरामा भन्ने मलाई लाग्छ। अर्को मैले यहाँ अहिले उठाउन खोजेको कुरा, यस्ता तत्त्वहरू पनि देशभित्र छन् जसले गर्दा हाम्रो राष्ट्रियता खतरामा पर्न सक्छ। त्यसकारण हामीले यस शक्तिलाई, नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्न पर्दछ र सुशासन र विकासको कामलाई अगाडि बढाउनु। यही गठबन्धन अरू 4 वर्ष चल्न दिने हो भने देश बर्बादीमा जाने भयो। गठबन्धनले अनेक प्रकारका देशको अहितका कामहरू, देशलाई नोक्सान पार्ने कामहरू, देशका हितहरूलाई घात गर्ने कामहरू गर्दै आयो। यही सिलसिला अगाडि जान दिने हो भने देश अप्ठ्यारोमा पर्ने अवस्था बन्यो। हाम्रा प्राकृतिक स्रोतहरू तिनीहरू बिना मूल्य यत्तिकै खेर जाने अथवा बिक्री हुने अवस्था पुग्यो। तसर्थ हामीले त्यही कुरालाई चलिरहन दिन मिलेन र हामी एउटा नयाँ परिस्थितिको निर्माण गर्न लाग्नै पर्ने अवस्थामा समीकरण फेरिएको छ र समीकरण फेरिएको छ। यो समीकरणलाई बन्न नदिन र बन्ने बित्तिकैदेखि यसलाई हटाउनका लागि अनेक प्रकारका कोसिसहरू भएका छन्। अचम्मको कुरो, साह्रै अचम्मको के भने नेपाली कांग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनिदिनुहोस् 1.5 वर्षका लागि भन्न जान्छ, कागज लिएर सम्झौता गर्नु भन्न जान्छ राति। त्यो कागजमा उसले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ। रातिसम्म त्यो मान्छे कांग्रेसको पछि लाग्ने हो भने प्रधानमन्त्री बन्न लायक भयो, कांग्रेसको पछि लागेर प्रधानमन्त्री हुन्न भन्यो भने त्यो मान्छे भ्रष्टाचारी भयो। के भएको कांग्रेस? संसद चल्न दिन्न भन्छ, किन? आफू बोल्छ, अरूलाई आरोप लगाउँछ, आरोपित मान्छेले जवाब दिन्छु भन्दा जवाब दिन दिँदैन, बोल्न दिँदैन।
केही कामहरू हामीले अहिले काठमाडौँ महानगरपालिकाबाट सुरु गरेर देशैभरि सन्देश पुर्याउन सक्ने काम गरेका छौँ।
त्यस बेलाको केन्द्रीय सरकारले गर्नुपर्ने तर गर्न नसकेको काम आफ्नो नेतृत्वमा काठमाडौँ महानगरपालिकाको उपप्रमुखको हैसियतले मेरो आफ्नो नेतृत्वमा भने देशभरिको न्यायिक समितिलाई एकै ठाउँमा उभ्याएर 753 न्यायिक समिति एकै ठाउँमा उभिएर न्यायिक समितिको बारेमा हामीले बहस गर्यौँ, चर्चा गर्यौँ। त्यस विषयमा हामीले अझ सुदृढ ढङ्गबाट कसरी अघि बढ्न सक्छौँ भनेर सल्लाह गर्नको लागि हामीले देशैको लागि नमुना हुने काम न्यायिक समितिको राष्ट्रिय सम्मेलन मेरो आफ्नो नेतृत्वमा पनि गरेको छु। र त्यसको साथसाथै यसले भने देशैभरि एउटा सन्देश पनि पुर्याएको छ। न्यायिक समिति भनेको के हो, कसो हो भन्नेहरूको लागि पनि न्यायिक समितिको महत्त्व त्यो कार्यक्रमले दर्शाएको छ। त्यति मात्र होइन, कानुनी क्षेत्रमा हामीले ओडा ओडामा घर घरमा भएको समस्याको लागि जोसँग आर्थिक रूपमा पैसा छैन, लयर हायर गर्न सक्नुहुन्न, उहाँहरूको लागि पनि हामीले निःशुल्क कानुनी सेवा दिनुपर्छ भनेर काठमाडौँ महानगरपालिकाको 32वटा वडा र काठमाडौँ महानगरपालिकाको केन्द्रीय अफिसमा पनि हामीले निःशुल्क कानुनी सेवा दिइरहेका छौँ। मिलाप हुँदैन होला भनेर धेरैको गुनासो आएपछि हामीले यो पनि काम गरिरहेको छौँ। शिक्षाको क्षेत्रमा काम गर्ने हो भने शिक्षाको क्षेत्रमा हामीले अहिले सिप र शिक्षासँगै जोड्नुपर्छ भनेर शिक्षामा सिप कार्यक्रम बुक फ्री फ्राइडे भनेर अघि सारेका छौँ। थुप्रै बालबालिकाहरू शुक्रबार किताब पढ्नुहुन्न, तर किताबी ज्ञानभन्दा पनि महत्त्वपूर्ण ज्ञान सिपसँग सम्बन्धित ज्ञानहरू, प्र्याक्टिकल नलेजहरू उहाँहरूले स्कुलैबाट लिइराख्नु भएको छ।